स्वागत छ सम्पूर्ण भाइ बहिनीहरूलाई कक्षा 8 उत्तीर्ण गरी माध्यमिक तहमा प्रवेश गर्न सफल हुनुभएकोमा। आज हामी कक्षा 9 को सामाजिक विषयको एकाइ 1 अन्तर्गत हामी र हाम्रो समाज भन्ने एकाइमा प्रवेश गर्न लागिरहेका छौँ, जसमा पाठ 1 रहेको छ समाज विकास। आज हामी भाइ बहिनीहरूसँग यस समाज विकास भन्ने पाठ अन्तर्गत रहेर यो पाठ अध्ययन गरिसके पश्चात समाज विकासको अवधारणाको बारेमा जानकारी हासिल गर्नेछौँ। यसको सिकाइ उपलब्धि समाज विकासको अवधारणा व्यक्त गर्न सक्षम हुनेछन्। यसका विशिष्ट उद्देश्यहरूमा यस पाठको अन्त्यमा विद्यार्थी भाइ बहिनीहरूले समाजको परिचय बताउन, समाज र व्यक्तिको सम्बन्धबारे बताउन, समाजका विशेषताहरू उल्लेख गर्न, समाज विकासका बारेमा बताउन सक्षम हुनेछन्। अब भाइ बहिनीहरू लागौँ, हामीले यस पाठमा समाज भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। समाजलाई अङ्ग्रेजी भाषामा सोसाइटी भनिन्छ। सोसाइटी शब्द ल्याटिन भाषाको सोसियोस शब्दबाट बनेको हो। भाइ बहिनीहरू, ल्याटिन भाषामा सोसियस शब्दको अर्थ मित्रता वा मेलमिलाप हुन्छ। यसरी शाब्दिक अर्थमा हेर्दा समाज मित्रता र परस्पर मेलमिलापको सङ्गठित रूप हो। साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्र वा एकीकृत भई बसोबास गर्ने मानव समूहलाई समाज भनिन्छ। भाइ बहिनीहरू, हाम्रो गाउँमा पनि हामीले विभिन्न किसिमका समाजहरू देख्ने गरेका छौँ। साझा उद्देश्य प्राप्तिका लागि समाजका सबै व्यक्तिहरू सचेत एवं क्रियाशील रहेका हुन्छन्। वास्तवमा व्यक्ति व्यक्तिबीचको सम्बन्धको सञ्जाल नै समाज हो। समाज एकभन्दा धेरै मानिसहरूको समुदाय पनि हो। समाजले एउटै रहनसहन, व्यवस्था, धर्म आदि अँगाल्ने वा एकै स्थानमा बसोबास गर्ने मानिसहरूको समूहलाई बुझाउँछ। भाइ बहिनीहरू, यसले कुनै विशेष उद्देश्य लिएर निर्माण गरिएका सङ्घ संस्थालाई पनि बुझाउने गर्दछ। उदाहरणका लागि हामी हाम्रो समाजमा रहेको आर्य समाज, ब्रह्म समाज, थारू समाज, नेवार समाज र त्यसै गरी अन्य समाजहरूलाई पनि हामीले लिने गर्दछौँ। भाइ बहिनीहरूले यतापट्टि हेर्न सक्नुहुन्छ कि दुईवटा चित्रहरू दिएको छ, जुन चित्रले हाम्रो समाजमा विभिन्न खालका मानिसहरू बसोबास गर्छन् भन्ने कुरालाई प्रतिनिधित्व गर्दछ। त्यसै गरी यहाँ हाम्रो नेपालको नक्सामा केही मानिसहरूको चित्रलाई अङ्कित गरिएको छ, जहाँ विभिन्न जात, विभिन्न पेसा, विभिन्न भाषा र धर्ममा आबद्ध भएका मानिसहरू छन् भन्ने कुरा देखाउँछ। यो चित्रबाट पनि हामी के बुझ्न सक्छौँ भने भाइ बहिनीहरू, कि हाम्रो समाज यस्तै किसिमको छ। विभिन्न किसिमका जात भएका मानिसहरू बसोबास गर्दछन्, विभिन्न किसिमका धर्म मान्ने मानिसहरू बसोबास गर्दछन् समाजमा, र ती समाजमा मानिसहरू चाहिँ फरक फरक जात धर्म भए तापनि परस्परमा मिलेर मेलमिलापका साथ बसेका छन् भन्ने यो चित्रबाट हामी प्रष्ट हुन्छौँ। त्यसै गरी भाइ बहिनीहरू, अब त्यसो भए समाजमा रहेका व्यक्ति र समाजको सम्बन्ध कस्तो हुन्छ त भन्ने कुरा हामी केही बेर छलफल गरौँ। भाइ बहिनीहरू, अब के छ भने व्यक्ति समाजमा रहन्छ, त्यही समाजमा जन्मन्छ, त्यही समाजको रीतिथिति परम्परालाई उसले अनुसरण गर्दछ। त्यसकारण व्यक्ति कहाँ हुन्छ त? समाजमा हुन्छ भाइ बहिनीहरू। अब समाजमा नै उसको के हुन्छ? अस्तित्व पनि रहेको हुन्छ। समाजमा नै उसले आफ्ना सम्पूर्ण जीवनलाई व्यतीत गरेको हुन्छ। समाजमा नै उसले आफ्नो परिचय खोज्छ, समाजमै उसले आफ्नो मान सम्मानहरू खोज्दछ, समाजमा नै उसले आफ्ना सम्पूर्ण अवयवहरू त्यहीँनिर प्राप्त गर्दछ। समाज बिना न व्यक्तिको अस्तित्व छ, न त व्यक्ति बिना समाजको नै कल्पना गर्न सकिन्छ। हो, त्यसकारण यसबाट हामी के बुझ्न सक्छौँ भने भाइ बहिनीहरू, समाज बिना व्यक्तिको अस्तित्व नै छैन। यदि समाज छैन भने त्यो व्यक्तिको कुनै अर्थ रहँदैन, र व्यक्ति नै भएन भने पनि हामी व्यक्ति बिनाको समाज कल्पना गर्न सक्दैनौँ। तिनै व्यक्तिहरू मिलेर हाम्रो समाजको निर्माण हुन सक्दछ।
समाजको निर्माण हुन जान्छ। हो, त्यसकारण समाज बिना व्यक्ति र व्यक्ति बिना समाजको हामी अस्तित्व र कल्पना गर्न सक्दैनौँ। समाजमा व्यक्ति व्यक्ति तथा व्यक्ति र समाजबीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। समाजमा विभिन्न किसिमका व्यक्तिहरू हुन्छन्, व्यक्तिहरूबीच चाहिँ सम्बन्ध रहन्छ, उनीहरूले आफ्ना सम्बन्धहरूलाई अगाडि बढाउँदछन्। त्यसै गरी समाजबीच चाहिँ व्यक्तिको सम्बन्धलाई अगाडि बढाउने प्रयास गरिएको हुन्छ। अब व्यक्ति चेतनशील हुन्छ, व्यक्ति विवेकशील हुन्छ र व्यक्ति सामाजिक प्राणी पनि हो। हामी भन्ने गर्दछौँ मानिस के हो? चेतनशील प्राणी हो, विवेकशील प्राणी हो। यो प्रकृतिमा रहेको अनुपम वस्तुहरूमध्ये मानव अत्यन्त महत्त्वपूर्ण हो। यो सामाजिक प्राणी पनि हो, त्यही भएर यो समाजमा बस्छ। हो, यसले ठिक बेठिक छुट्याउन सक्दछ, यसले आफ्ना धारणाहरू विचारहरू राख्ने गर्दछ। हो, यसबाट व्यक्ति र समाजको सम्बन्ध स्थापित हुन्छ। हो, यसबाट हामी के भन्न सक्छौँ भने व्यक्ति बिना समाज र समाज बिना व्यक्तिको कल्पना गर्न सकिँदैन। व्यक्ति व्यक्तिहरू मिलेर समाज बन्दछ। समाज बन्नको लागि व्यक्तिको आवश्यकता पर्दछ। हो, व्यक्तिले आफ्ना विभिन्न किसिमका आवश्यकताहरू पुरा गर्न, विभिन्न किसिमका योजनाहरू कार्यान्वयन गर्नको निम्ति चाहिँ फेरि समाजको आवश्यकता पर्दछ भाइ बहिनीहरू। अब हामी यस पश्चात हामीले देखिरहेको समाज, हामीले जीवन जिरहेको समाज, हामीले भोगिरहेको समाजका पनि केही विशेषताहरू छन् भाइ बहिनीहरू। अब हामी त्यो विशेषताहरू चाहिँ अध्ययन गर्न गइरहेका छौँ। निश्चित उद्देश्यसहित निर्धारित नीति र नियमका आधारमा संस्थागत विकासमा आबद्ध भएको हुन्छ। हो, समाजको के हुन्छ? निश्चित उद्देश्य हुन्छ, समाजका निश्चित नियम हुन्छन्, नीतिहरू हुन्छन् समाज। हो, त्यसकारण समाज संस्थागत विकासमा अगाडि बढ्न चाहन्छ। कुनै एउटा सामाजिक संस्था जस्तै समाज पनि आफ्नो संस्थागत विकास गर्न चाहन्छ, संस्थागत विकास गरेर अगाडि बढ्न चाहन्छ। हामीले योभन्दा अघिल्ला कक्षाहरूमा कक्षा 6, 7, 8 मा समाजका सामाजिक नियमहरूको बारेमा पढ्यौँ, अध्ययन गऱ्यौँ। समाजका आफ्नै सामाजिक नियमहरू हुन्छन्। समाजमा रहेका व्यक्तिहरूको आदर्शका आधारमा, मूल्य मान्यताका आधारमा उनीहरूले नियमहरू निर्माण गर्दछन्। समाजमा बनेको नियमहरूलाई पालना गर्न त्यस समाजमा बसोबास गर्ने मानिसहरूको महत्त्वपूर्ण कर्तव्य हुन्छ भनेर पढेर आइसकेका छौँ। हो, त्यसकारण समाजका निश्चित उद्देश्य, निश्चित नियम, नीतिहरू हुन्छ। त्यसले सो समाजलाई संस्थागत रूपमा अगाडि बढ्नको निम्ति सहयोग पुर्याएको हुन्छ। यो समाजको एक महत्त्वपूर्ण विशेषता हो। अब त्यस पश्चात सदस्यहरूबीच पारस्परिक सम्बन्ध रहेको हुन्छ। समाजमा बस्ने सदस्यहरूबीच एक आपसमा पारस्परिक सम्बन्ध कायम रहेको हुन्छ। एकले अर्कालाई सहयोग गर्ने, मेलमिलापको भावना प्रकट गर्ने यो समाजको अर्को विशेषता हुन्छ। व्यक्तिको आवश्यकता परिवर्तन भइरहने हुनाले समाज पनि परिवर्तनशील हुन्छ। हो, व्यक्ति के हुन्छ? व्यक्तिका आवश्यकताहरू दिन प्रतिदिन परिवर्तन हुन्छन्। कुनै दिन चाहना बनेको चिज उसको लागि आवश्यकता बन्न सक्दछ। हो, त्यसकारण व्यक्तिको आवश्यकता परिवर्तन हुन बित्तिकै समाज पनि परिवर्तनशील रहन्छ। त्यसकारण व्यक्ति समाज दुवै परिवर्तनशील हुन्। व्यक्तिको साझा उद्देश्य र आवश्यकता हुन्छ। हो, समाजमा रहेका व्यक्तिहरूको साझा उद्देश्य र आवश्यकता हुन्छ। ती साझा उद्देश्य र आवश्यकता पुरा गर्न उनीहरू समाजमा मिलेर बसेका हुन्छन्। प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्छ। हो, व्यक्तिका आफ्नै अधिकारहरू हुन्छन्। उसले पाएको मानव अधिकारको कुरो हुन सक्छ, उसलाई राज्यले दिएको अधिकारको कुरा हुन सक्दछ। हो, प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्छन्। त्यो समाजमा सामाजिक विकासलाई प्रमुख लक्ष्य निर्धारण गरिएको हुन्छ। हो, समाजको अर्को एउटा विशेषता भनेको उसले समाजको विकास गर्ने नै उसको प्रमुख लक्ष्य रहेको हुन्छ। त्यसै गरी भाइ बहिनीहरू, व्यक्तिहरूबीच आफ्नोपन, पारस्परिक अन्तर्क्रिया, जागरुकता र एकता कायम हुन्छ। हो, हरेक व्यक्तिहरू फरक फरक हुन्छन्, उनीहरूका आफ्नापन हुन्छन्, फेरि पारस्परिक अन्तर्क्रिया पनि गर्छन् समाजमा रहेका सदस्यहरूसँग। उनीहरूबीच के हुन्छ? जागरुकता हुन्छ, उनीहरू सचेत हुन्छन्, उनीहरू हरेक कुराहरूमा एकताबद्ध रूपमा अगाडि बढ्न चाहन्छन्। एक संस्कृतियुक्त सामाजिक सम्बन्धको सञ्जाल निर्माण हुन्छ।
हो, एउटा संस्कृतिलाई उनीहरूले चाहिँ स्वीकार गरेका हुन्छन्। चाहे त्यो फरक धर्मका मानिसहरू हुन्, फरक जातका मानिसहरू हुन्, जात अनुसारका उनीहरूका चाहिँ विभिन्न किसिमका रहनसहन हुन्, चाडपर्व हुन्, धर्मअनुसारका रहनसहन हुन्, चाडपर्व हुन्, तर उनीहरूले त्यस्ता किसिमका साझा मूल्य मान्यता, संस्कृति, परम्पराहरूलाई के बनाएका हुन्छन्, एक संस्कृतियुक्त सामाजिक सम्बन्धको सञ्जालको रूपमा उनीहरूले विकास गरेका हुन्छन्। अब भाइ बहिनीहरू, हामी समाज विकास कसरी हुन्छ त भन्ने कुरातर्फ थप छलफल गर्न गइरहेका छौँ। यहाँ हामी माथि छेउमा देख्छौँ फरक फरक धर्म, संस्कृति, जात मान्ने मानिसहरूको चाहिँ हामी फोटो पनि देखिरहेका छौँ। समाज हिजो फरक अवस्थामा थियो, अहिले विकास हुँदै मानिसहरू चाहिँ अहिलेको चाहिँ एउटा आधुनिक युगमा, कम्प्युटर युगमा, 21औँ शताब्दीको हामी चाहिँ सङ्घारमा आइपुगेका छौँ। त्यसकारण समाज अब हामी कसरी निर्माण हुन्छ, कसरी विकास हुन्छ भन्ने कुरातर्फ अध्ययन गर्न गइरहेका छौँ। कुनै पनि वस्तु वा प्रक्रियामा आउने सकारात्मक र प्रगतिमूलक परिवर्तनलाई विकास भनिन्छ। कुनै पनि वस्तुमा आउने नयाँपन विकास हो। सामाजिक घटना, प्रक्रिया, संरचना आदिमा आउने सकारात्मक परिवर्तनले समाज विकासको सङ्केत गर्दछ। हो, समाजमा विभिन्न किसिमका घटनाहरू गर्दछन्, सामाजिक संरचनाहरू छ हामीसँग, सामाजिक प्रक्रियाहरू छ। हो, त्यसमा सकारात्मक परिवर्तन आयो भने हामीले के बुझ्नु पर्दछ भने समाज विकासको सङ्केत हो यो भन्ने कुरा बुझ्न जरुरी छ। समाज विकासले समाजका आन्तरिक वा बाह्य स्वरूप सहितको समग्र परिवर्तनलाई बुझाउँदछ। समाजको आन्तरिक परिवर्तन पनि हुनु पर्यो, बाह्य स्वरूपमा पनि त्यसले परिवर्तन ल्याउनु पर्यो। यो किसिमको आन्तरिक र बाह्य स्वरूपको परिवर्तनलाई हामी के भन्छौँ भने समाजको विकासको रूपमा हामी लिने गर्दछौँ। अघि पनि हामीले कुरा गऱ्यौँ सामाजिक संरचनाको कुरा, सामाजिक सम्बन्धहरूका कुरा, सामाजिक सङ्गठनका कुराहरू। हो, यसमा रूपान्तरण र परिवर्तन हुने प्रक्रिया नै समाज विकास हो। समाज सरलबाट जटिलतिर, समानताबाट असमानतातिर, एकताबाट विविधतातिर, असभ्यताबाट सभ्यतातिर र प्राचीनबाट आधुनिकतातिर अगाडि बढेको हुन्छ। हो, यसबाट पनि हामी के बुझ्न सक्छौँ भने समाज चाहिँ जहिले पनि सरलबाट जटिलतर्फ अगाडि बढ्ने रहेछ। समाज समानताबाट असमानतातर्फ, एकताबाट विविधतातिर र असभ्यताबाट सभ्यतातिर र प्राचीनबाट आधुनिकतातर्फ अगाडि बढ्ने रहेछ। यो तरिकाले पनि समाजको के हुने रहेछ, विकास हुने रहेछ। अहिलेसम्म समाजको विकास यो तरिकाले भइरहेको हामीले देखेका पनि छौँ। हामी प्राचीन कालबाट अहिले आधुनिक कालतर्फ आइरहेका छौँ। हाम्रो हिजोको समाज सरल तरिकाको थियो, अहिले हाम्रो समाज जटिल संरचनामा अगाडि बढिरहेको छ। हिजो विभिन्न किसिमका समानताहरू थिए, अहिले असमानताबीच हामी समानता खोजिरहेका छौँ। एकताबाट हामी अहिले विविधतातर्फ गइरहेका छौँ। असभ्यताबाट क्रमशः समाज सभ्यतातर्फ उन्मुख भइरहेको छ। हो, यो तरिकाबाट हाम्रो समाजको विकास भइरहेको छ भाइ बहिनीहरू। अब हामी देख्न सक्छौँ यहाँ हाम्रो समाज विकासको विशेषताहरू के छन्। समाज विकासको विशेषताको बारेमा अब हामी अध्ययन गर्न गइरहेका छौँ। हामी यहाँ देख्छौँ कि हाम्रो समाजमा भएका विभिन्न किसिमका धार्मिक आस्था विश्वासका कुराहरू हामी देख्न सक्छौँ। कुमारी को फोटो पनि हामीले चाहिँ यहाँ स्लाइडमा हामी देख्न सक्छौँ। अब हामी समाज विकासका विशेषताहरूको बारेमा एकछिन चर्चा गरौँ भाइ बहिनीहरू। समाज विकास सर्वव्यापी प्रक्रिया हो। यो एउटा विश्वव्यापी, सर्वव्यापी, सबैतर्फ हुने प्रक्रिया हो। यो सामूहिक परिवर्तन पनि हो। यो व्यक्तिगत परिवर्तन होइन, यो सामूहिक परिवर्तन हो। यो सबैको परिवर्तन हो। समाजको गति समान हुँदैन, यसको भविष्यवाणी गर्न सकिँदैन। समाज कसरी परिवर्तन हुन्छ, समाजको विकास अब के हुन्छ होला भनेर यही हुन्छ भनेर भविष्यवाणी गर्न हामी सक्दैनौँ। समाज रूपान्तरणको प्रक्रिया हो, योजनाबद्ध र स्वाभाविक पनि हुन्छ। समाजको रूपान्तरण, समाजको परिवर्तन योजनाबद्ध र स्वाभाविक पनि हुन्छ। हो, यसलाई हामीले स्वीकार्नु पर्दछ। अब यस पश्चात भाइ बहिनीहरू हामी केही अभ्यास पनि गर्न सक्छौँ। भाइ बहिनीहरू, लगभग हामीले सामाजिक विकासको बारेमा हामीले अध्ययन गरिसक्यौँ। म भाइ बहिनीलाई सरस्वती हामीले समाज भनेको के हो, यो शब्द कहाँबाट आयो, अनि त्यस पश्चात चाहिँ समाजका विशेषताहरू के के हुन्, व्यक्ति र समाजको सम्बन्ध कस्तो हुनुपर्दछ, सामाजिक विकास भनेको के हो, सामाजिक विकासका विशेषताहरू के के हुन् भन्ने बारेमा अगाडि चर्चा गरेँ। अब यस पश्चात केही अभ्यासहरू पनि हामी गर्न सक्छौँ। विद्यार्थीहरूले दुई दुईजनाको तपाईँहरूले समूह बनाउन सक्छौँ भाइ बहिनीहरूले। अनि त्यो समूहमा चाहिँ त्यो पुस्तकमा, हाम्रो पुस्तकमा चाहिँ के दिएको छ, संवाद दिएको छ। त्यो संवाद चाहिँ समूह दुई दुईजनाको समूह बनाएर हामीले त्यसलाई सस्वर वाचन गर्न सक्छौँ। त्यसै गरी पुस्तकमा भएको अन्य गृह कार्यहरू गरेर हामीले शिक्षकलाई देखाउन सक्छौँ। हामी समूहमा रहेर छलफल गर्न सक्छौँ। तपाईँ हाम्रो सामाजिक विशेषताहरूको बारेमा अघि हामीले छलफल गऱ्यौँ। के यो विशेषताहरू हाम्रो समाजमा छ? हाम्रो गाउँघरमा भएका विभिन्न किसिमका सामाजिक संरचनाहरूमा यो किसिमको विशेषताहरू छ भनेर हामी यसलाई अध्ययन गर्न सक्छौँ। परियोजना कार्यहरूमा हामी अगाडि बढाउन सक्छौँ भाइ बहिनीहरू। र मलाई आशा छ भाइ बहिनीहरूले चाहिँ यो संवाद वाचन गर्नुहुनेछ, एक आपसमा छलफल गर्नुहुनेछ र छलफल पश्चात चाहिँ गृह कार्यहरू गरेर शिक्षकलाई देखाउनुहुनेछ।
यस विषय सामाजिक विकास।
र हामी यस विषय सामाजिक विकासको विषयवस्तुको बारेमा थप जानकारी अन्य विभिन्न किसिमका माध्यमहरूबाट पनि हासिल गर्नेछौँ। नबुझेका कुराहरू चाहिँ भाइ बहिनीहरूले आफ्नो शिक्षकलाई।